सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो प्यारी छोरी, आफ्नो सन्तान हराएको पीडामा उहाँ आमा, उहाँको परिवार हुनुहुन्छ। त्यही छोरी भेटिने आशामा विगत लामो समयदेखि सम्पर्कविहीन, 65 सालदेखि सम्पर्कविहीन, अहिले 16 वर्ष भयो उहाँ हराएको। आज छोरी खोज्न आउनु भएको छ। एउटा छोरी, एउटा घरको लक्ष्मी, एउटा घरको दियो आज हराएको छ। कसरी हराइन्, कहाँ गइन्, केही अत्तो पत्तो छैन। खोज्न धेरै प्रयत्न गर्नुभयो, बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो, कहीँ कतैबाट नानीको अत्तो पत्तो आउन सकेका छैन। म नानीका केही तस्बिरहरू सार्वजनिक गरेको छु, यहाँ 4-5 वटा फोटाहरू मैले सार्वजनिक गरेको छु। यदि यी नानीलाई हजुरले कुनै अवस्थामा कहीँ कसैसँग जस्तोसुकै अवस्थामा भेटे पनि खबर गरिदिन आग्रह गर्छु। आमाको मन भक्कानिन्छ, पीडा हुन्छ, कति गाह्रो हुन्छ। म यो गाह्रोका बिचमा ठुलो साहस बोकेर छोरी खोज्न आउने उहाँ आमालाई सम्मान व्यक्त गर्दै नानीका बारेमा मैले सोध्नेछु। यो पोखराबाटै सम्पर्कविहीन हुनुभयो हो, कसरी हिँड्नुभयो त्यो दिन, कसरी कस्तो अवस्था थियो, के रहेछ, सबै बुझ्नेछु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, भोजकुमारी थापा।
बचकुमारी थापा, छोरी सुस्मिता।
हजुर, सुस्मिता थापा।
सुस्मिता थापा, कसरी सम्पर्कविहीन हुनुभयो सुस्मिता?
हजुर, बिहान 65 सालको वैशाखको 15 गते आइतबार सुतिराखेकी थिइन्। सुतिराखेर बिहान उठेको पनि हो। आमा छोरीको एकचोटि बोलचाल नि भएको थियो। मलाई अलिअलि टाउको दुखे जस्तो भयो, म एकछिन बाहिर यहाँ दुबो थियो, दुबोमा खेल्छु है नानी भनिन्। उनले मलाई नानी नानी भन्ने, मम्मी, हजुर मम्मी भन्थिनन्।
ए नानी भन्ने।
अनि हुन्छ भनेर म भित्र गएँ। उनी चाहिँ आएर सुतिहोलिन् भन्ने भयो, तर चाहिँ उनी चाहिँ सुतेकी रहन्छन्। 7:15 बजीतिर मैले चाहिँ चिया खान बोलाउँदाखेरि ओछ्यानमा रहन्छन्। अनि आउलिन् आउलिन्, यता टोयलेट होला यताउता भन्दा भन्दै 8 बज्यो। 8 बजेपछि उनी आएनन्। नआएपछि ड्याडी चाहिँ मर्निङवाकबाट आउँदा मैले चाहिँ नानी तपाईँसँग गएको हो र मर्निङवाक भन्दा होइन भन्नुभयो। अनि त्यहाँबाट खोज्ने क्रम बल्न सुरु भयो हाम्रो। उनी उठे, महेन्द्र पुल पनि राम्रोसित नघुमेको मान्छे हो, गैरापाटनमा बसेर महेन्द्र पुलको बजार पनि थाहा थिएन। कुमुदिनी होम्सबाट एसएलसी दिएको हो 64 सालको चैतको, हजुर चैतमा 79% आयो एसएलसीमा।
64 सालमा एसएलसीदेखि 65 सालबाट हराइन्, 65 साल वैशाखबाट भनेपछि घरबाटै।
65 वैशाखको 15 गते आइतबार बिहान घरबाटै। अनि त्यो हजुर केही पनि केही थिएन, मानसिक तनाव पनि थिएन।
त्यस्तो मैले सोध्न चाहेँ, त्यस्तो मानसिक रूपमा बिरामी, त्यस्तो तनावमा केही थिइन्? के लाग्छ त हजुरलाई, कसरी हिँडिन्?
त्यो हिँडेकै हामीले थाहा पाउन सकिएन। ऊ त एकदमै ऊ जस्तो बच्चा त अहिलेसम्म हाम्रो परिवारमा फ्यामिलीमा कोही पनि जन्मेकै थिएन कि। त्यति ट्यालेन्ट, पढ्न ट्यालेन्ट, मान्छे राम्रो, एकदम सुशील, उसको नराम्रो पक्ष भनेको एउटा पनि थिएन। हामीले जिल्ला प्रहरी कार्यालयमा उतिखेर 10 बजे हामीले कुन जम्मै माइती नेपालमा गएर जिल्ला प्रहरी कार्यालयमा गएर नाकाहरू बन्द गर्न लाइयो, कसैले अपहरण गरेर लयो होला भनेर भन्दा इन्सपेक्टर साहबले राम्री रहेछ, गयो होला, होस्टेल बसेको कसैसँग गयो होला भनेर हामीले त्यो इन्क्वायरी पनि गर्दाखेरि हामीले चाहिँ त्यो कसैसँग गएको त हामीले अब कल्पनै गर्न सकिन्थेन, त्यही पनि छोरी मान्छे हो भनेर हामीले त्यो गर्दाखेरि एकजना मान्छे त्यहाँबाट स्कुलबाट कोही होस्टेल बस्दा साथी थियो कि भनेर।
सुस्मिता पढेको स्कुल कुन?
कुमुदिनी होम्स पोखराको घर नजिकैको 5 मिनट, रेशमबहादुर थापा।
अनि हजुरको श्रीमानको नाम? रेशम। अरू दाजुभाइ छोराहरू?
दुईवटा भाइहरू थियो। दुईवटा भाइमा अहिले ठुलो भाइ पनि 74 सालको मङ्सिरको 2 गते मोटरसाइकल एक्सिडेन्ट भएर ऊ पनि यो संसारबाट बिदा भयो। अब बाबु एउटा छ। अब तिमी जहाँ छौ, अब कोही मान्छेले यदि तिमीलाई कुनै मन बिगारेर यताउता गरेर लैदिएको रहेछ भने पनि तिमी आऊ, हामीलाई पहिलो सन्तान हो। मैले तिमीलाई जन्माउने बेला नि हे भगवान् मलाई छोरी नै होस्, मेरो पहिलो मेरो बच्चा मेरो छोरी होस् भनेर मैले भगवान्सँग प्रे गरेर पाएको हो तिमीलाई। तिमी जहाँ छौ, जस्तो अवस्थामा छौ, जुन जातसँग छौ, मैले त भनेको छु हे भगवान् तिमी जङ्गलको राउटेसँग रहेछौ भने नि आइदेऊ छोरी, हामीलाई त गर्व लाग्छ तिमी छोरी हो, तिमी हामीसँग बस्न सक्दिनौ भने नि बरु म तिमीसँगै छोडिदिन्छौँ, जस्तै अवस्थामा छौ त्यसै छोड्नु, तर तिमी आऊ भन्ने हाम्रा त्यति आशा छ।
एकदमै आज आमाको एउटा हार गुहार छ। छोरी एउटा सपना, त्याग हो, समर्पण हो, हरेक चिज हो। म पनि एउटा छोरीको बुवा भएका हिसाबले त्यति धेरै प्रेम हुन्छ सन्तानको। त्यही सन्तानको प्रेमले बाँधिएको छ यो घर, तर सन्तान छैनन्। आज एउटा छोरालाई सवारी दुर्घटनामा गुमाउनु हो, कतै पीडा भयो होला। आफू हुँदाहुँदै आफ्नो सन्तानलाई दागबत्ती दिएको देख्नु पर्दाको पीडा, आफू हुँदाहुँदै आफ्नो सन्तान गुमाउँदाको पीडा, अनि एउटा छोरी घरको ज्येष्ठ सन्तान छोरी हराउँदाको पीडा, सायद यो घर अत्यन्तै पीडामा छ। म सुस्मितालाई आग्रह गर्छु, सुस्मिता बहिनी समाजको एउटा इज्जत हो हजुर, पढाइमा त्यति राम्रो मान्छे, असल मान्छे, एउटा परिवारको इज्जत प्रतिष्ठा बत्ती हो तपाईँ दियो।
आज यो दियो यसरी नहराइदिनुहोस्। यदि कसैसँग हुनुहुन्छ, हो जीवनको एउटा यात्रा हो, कोही मान्छे मन पर्यो भन्न सक्नु भएन, यदि हिँड्नु भएको रहेछ भने पनि आउनुहोस्। समय बदलिएको छ, हरेक घरका सोचहरू बदलिएका छन्, हरेक घरका व्यक्तिहरूको सोच बदलिएको छ। तपाईँ घर फर्किनुपर्छ, आइदिन आग्रह गर्छु। जस्तो सुकै अवस्थामा हुनुहुन्छ, होइन कुनै अप्ठ्यारोमा कसैले पारेर, कुनै बन्देजमा पारेर, कतै बन्धक बनाएर, कतै इन्डियातिर कसै कुनै अवस्थामा राखेको रहेछ, कसैले श्रम शोषण गरेको छ कि के थाहा, कुनै शोषणमा तपाईँ पर्नु भएको छ भने प्लिज कुनै माध्यमबाट मसँग सम्पर्कमा आउने प्रयत्न गरिदिनुहोस्। मेरो नम्बर 98514941, 9801564807, 9801564808 हो। म सुस्मितालाई उद्धार गर्न चाहन्छु, सुस्मितालाई नयाँ जीवन दिन चाहन्छु, सुस्मितालाई घर फर्काउन चाहन्छु, यो इज्जत एउटा प्रतिष्ठाको घरलाई फेरि उज्यालो बनाउन चाहन्छु। सुस्मिता, तपाईँ घर फर्किनुपर्छ, तपाईँ आउनुपर्छ। यदि हुनुहुन्छ, भगवानको प्यारो हुनु भएको छैन, यदि कतै हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने प्लिज सुस्मिता थापा तपाईँ सम्पर्कमा आइदिनुहोस्। र अन्त्यमा सुस्मितासँग कोही जोडिएर, मानव कसैले वैवाहिक जीवनमा बाँधेर श्रीमती बनाएर, एउटा घरको बुहारी भएर, कुनै बालबच्चाको आमा भएर बसिरहेको अवस्था छ भने पनि त्यो घरले खुलेर भनिदियोस्, मेरो घरको बुहारी हुन्, यस्तो यस्तो अवस्थाबाट हामीले लिएर आयौँ, हिजो विगत त्यस्तो थियो, आज भन्न सकेनौँ, आज चाहिँ हामी नै सम्पर्कमा आयौँ भनेर भनिदियोस्, नलुकाइदियोस्। केही रोक्न आएका होइनौँ, तान्न आएका होइनौँ, छुटाउन आएका होइनौँ, हामी ल्याउन आएका हौँ, जोड्न आएका हौँ। मेरो छोरी त त्यहाँ रहेछ है भन्दै गर्दा आमाको मनले गर्व गर्नेछ। सायद हाम्रो संस्कार अनुसार एक न एक दिन त छोरीको विवाह गरिने चलन छ, सायद नगर्दा पनि हुन्छ होला, तर पनि धेरै परिवारले छोरीलाई दिनुहुन्छ। त्यो एउटा संस्कार, हाम्रो एउटा धर्म संस्कार, हाम्रो रीतिरिवाजले भइरहेको चिजले एक दिन सुस्मितालाई पनि त वैवाहिक जीवनले दिनु नै पर्ने थियो, कसैलाई दिनु नै पर्ने थियो, त्यो केही बिग्रिएको छैन। यदि यो विषयमा हो भने, अन्यत्र कुनै दुःखमा कुनै गाह्रोमा हुनुहुन्छ भने पनि सुस्मिता सम्पर्कमा आउनुहोस्। के गर्नुपर्ने, कस्तो खर्च गर्नुपर्ने, कहाँ पुग्नुपर्ने, म मम्मीलाई दुःख दिन्न, म आफै गर्नेछु। म यो बाचा गरेँ, यो बाचा पुरा गर्न सबैले साथ दिनुहोस्। 65 सालमा पोखराबाट हराएकी, त्यो धेरैलाई याद छैन होला, अहिलेकालाई थाहा छैन होला, त्यो समयकालाई धेरैलाई थाहा हुनसक्छ यो नानी हराएको कुरा। त्यसकारण सबैले एकचोटि खोजीमा जुट्नुहोला। उमेरले यतिका वर्ष भयो, खोज्न सबैले प्रयत्न गरौँ। म यही आग्रह गर्छु, सबैले सुस्मिताको खोजी गरौँ। सुस्मिता कहीँ भए अरूले पनि भनिदिउँ। नमस्कार।